गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले आफ्नो डिभोर्सका विषयमा पहिलोपटक मुख खोलेका छन्। एलिनाले लगाइरहेका आरोपहरूका सम्बन्धमा उनले सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाएका हुन्। सापकोटाले आफ्नो मौनतालाई कमजोरी नठान्न चेतावनी दिएका छन्। आफ्नो चरित्र हत्याका विरुद्ध अस्ट्रेलियामा नै कानुनी प्रक्रिया अगाडि बढाइसकेको उनको भनाइ छ। सापकोटाले लेखेका छन्, म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्ति सहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको छु। कानुन सबैका लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। उनले आफ्नो मौनतालाई कमजोरी ठान्नु वा दोष स्वीकारेको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुने बताएका छन्। अहिले दुवैको आफ्नै व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ। कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी, उनले प्रश्न गरेका छन्।